नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने अन्डर 19 एसियन कपको चौथो म्याच जुन हाम्रो देश नेपाल र श्रीलङ्काको बीचमा भोलि बिहान हाम्रो नेपाली समयअनुसार 10:45 बजे दुबईको ग्राउन्डमा हुनेछ। त्यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर यहाँहरूको सम्मुख उपस्थित भएको छु। म यो न्युमरोलोजिकल प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला यहाँहरूसँग एउटा रिक्वेस्ट के गर्छु भने प्लिज मेरो भिडियोलाई जति सक्यो बढी सेयर र सब्सक्राइब गरिदिनुहोस् ताकि मेरो भिडियो बढीभन्दा बढी दर्शक माझ पुगोस् र बढीभन्दा बढी दर्शकहरूले मेरो भिडियो हेर्ने मौका पाउन्। यति भन्दै अब म म्याचको प्रेडिक्सनतर्फ लाग्छु। हाम्रो देश नेपालको नेम टोटल 4, म्याचको नम्बर पनि 4 र भोलि हुने डेट जुन छ 13 1 + 3 4, यो तिनटै 4 भएकोले पहिलो फेभर हाम्रो देशले पायो, नेपालले पायो। यहाँ राहु केतु शनिले केही पनि बिगार्दिनन्, कारण कि नेपाल आफैमा राहु हो भने केतु र शनि दैत्य ग्रुपका परे। पहिलो फेभर नेपालले यहाँ पाएको छ। अब के भन्छ भने अशोक धामीज्यू क्याप्टेन, उहाँको name total 1, 17/2/2007 date of birth. यो बनाउँदाखेरि लङ भिजन, इमोसनल र सिल्भर ग्रिड कम्प्लिट छ। र एउटा कुरो ध्यान राख्नुपर्छ मित्रहरू, यहाँ 4 पल्ट 1 आएको छ। 4 पल्ट 1 आउँदाखेरि के हुन्छ भने चिनामा, धामीज्यूको चिनामा सूर्यसँग दुईटा या तिनवटा ग्रह जोडिएर बसेकै हुनुपर्छ, एक ठाउँमा युति बनाएर बसेकै हुनुपर्छ। अब यो सबै हेर्दाखेरि यहाँ एउटा मात्र चाहिने ग्रिड छ, अरू छैन। र भीमान दिनसाराकोमा 2 नेम टोटल, श्रीलङ्काको नेम टोटल 9, 9 र 2 देव ग्रुपका परे। यिनको डेट नम्बर 1/1/2006 र यिनको ग्रिड बनाउँदा मेन्टल ग्रिड, सक्सेस ग्रिड र सिल्भर ग्रिड, यो तिनटै ग्रिड आइरहेछ, जसमध्ये मेन्टल ग्रिड र सक्सेस ग्रिड दुईटा ग्रिड यिनले पाएका छन्। त ग्रिड यिनले एउटा बढी पाउनुले अलिकता झुकाव त्यता जान्छ, त्यही 49 र 51। त्यसपछि अब हामी 4 नम्बरबाट आउने प्लेयर DMT र त्यसबाट चन्द्रमा हस्ता नक्षत्रमा छन्, जुन चन्द्रमाको आफ्नै नक्षत्र हो, त्यो चन्द्रमाको नक्षत्रबाट पर्ने BKR। र त्यसपछि हामीले अर्को के हेर्नुपर्छ भने 2 नम्बर 1 भएकोले 1बाट आउने अक्षरहरू हेर्नुपर्छ र दुईपल्ट 5 भएकोले 5बाट आउने अक्षरहरू हेर्नुपर्छ। मैले यहाँ साहिल पटेल, रोशन विश्वकर्मा, सन्तोष यादव, शिवरिन श्रेष्ठ, विपिन शर्मा र दयानन्द मण्डल यी 6 जनाले राम्रो खेल्छन् भन्ने मैले निर्क्योल निकालेको छु यहाँ, अरू अन्य ग्रह गोचर एनालाइसिस गरेर, नाम मात्रै होइन। यहाँबाट काबिजा गेम्जे, किमान्था उदाना पथिभारर, दुमन्था महाभिथाना, थारुसा नवोदया, चामिका हिना टिङ्गला, त्यसपछि दिमन्था महाभिथाना र दिनुरु दामिन्स्था। यहाँ 7 जना छन्, यहाँ 6 जना छन्, त एकजनाले तलमाथि गरेर केही खास अन्तर आउँदैन। म्याचको विनिङ पर्सेन्ट त्यही नै छ, 49 र 51 नै छ। किनकि नेमले यो गरे पनि जुन 1 नम्बर यहाँको नाममा आइरहेछ, 4 र 1ले गर्दाखेरि अलिकता सम्बन्धमा खटपट आउँछ, जबकि 9 र 2 को सम्बन्धमा खटपट आउँदैन। म्याचको नम्बरले फेरि यिनलाई फेभर गर्छ। त भन्दाखेरि नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाको अनुहारभरि जस्तो यहाँ स्थिति छ। त मैले अन्य ग्रह गोचर आदि इत्यादि विचार गरेर यो निष्कर्षमा पुगेको छु कि हाम्रो देशलाई जित निकाल्नको लागि टस जितेर पहिला फिल्डिङ गर्नु आवश्यक छ। सेकेन्ड ब्याटिङ गरेको खण्डमा हाम्रो देश नेपालले पक्कै जित्नेछ र सेकेन्ड ब्याटिङ गरे फर्स्ट ब्याटिङ गरेको खण्डमा चाहिँ नि अलिकता धौधौ नै पर्छ, जित्छ नै भन्न सकिन्न। त्यसकारण चाहिँ नि मेरो सल्लाह के छ भने धामीज्यूलाई, यदि तपाईँ टस जित्नुहुन्छ भने सेकेन्ड तपाईँ ब्याटिङ गर्नुहोस्, फर्स्ट फिल्डिङ रोज्नुहोस्। मेरो प्रेडिक्सनले त्यही भनिरहेछ कि सेकेन्ड ब्याटिङ गर्ने टिमले जित्छ र आश गरौँ कि भोलिको म्याचमा हाम्रो देशले सेकेन्ड ब्याटिङ गर्न पाओस्। हामीलाई जितसँग मतलब हो, अरूसँग केही मतलब छैन। र दुवै टिमका प्लेयरहरूलाई जितको लागि अग्रिम शुभकामना दिँदै र यहाँहरूले आफ्नो समय दिएर मेरो जुन भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद दिँदै म अहिले यहाँहरूबाट छुट्टिन्छु। यहाँहरूको दिन शुभ होस्। धन्यवाद।